जय गौमाता। हामीलाई कसैलाई प्लेटलेट्सको कमी भयो भने हामीले के खाने भनेर धेरैजनाले सोध्नु भएको छ। वास्तवमा प्लेटलेट्स कमसेकम 1.5 लाख हुनुपर्छ, त्यहाँभन्दा बढी, र कसैको त 50,000 40,000 पनि भएको हुन्छ। मैले धेरैजनामा प्रयोग गराएको छु। हामीले चाहिँ प्लेटलेट्स कम भयो भने मेवाको पत्ता थोरै, लगभग 3 देखि 5 ग्राम, सानो बच्चाले 3 ग्राम, ठुलो बच्चाले 5 ग्राम, धेरै नखानु है, मेवाको पत्ता फेरि धेरै खानुहुन्न नि। अनि ल्वाङ 2 वटा, त्यसपछि गुर्जो 2 इन्च, केवल 2 इन्च गुर्जो, लगभग मोटोमा बुढी अम्लो जत्रो म्याक्सिमम। अनि तुलसीको पत्ता 10 देखि 15 वटा, तुलसीको पत्तालाई मिसाउनु, कुट्नु, अनि यसको काढा बनाएर खानु। काढा बनाउने भनेको उमाल्ने हो। उमालेपछि 3 भाग घटाउनु, 1 भाग रहन्छ, अनि त्यसलाई छानेर यसलाई दिनमा 2 पटक पिउनु। बिहान पानी पिसकेपछि टोयलेट गइन्छ, त्यसपछि खाली पेट, याद राख्नु होला, यो खाएको 1 घन्टा केही नखानु होला। र अनि त्यसपछि हामीले बिहान र बेलुका गरेर दिनमा 2 टाइम गहुँको जमराको रस, 9 दिनको गहुँको जमराको रस पनि 10-10 ग्राम खाने गर्यो भने एक हप्तामा तपाईँको प्लेटलेट्स बढ्छ। यसमा कुनै सन्देह छैन, एकचोटि गर्नुहोला। यो निरामिष हो। फेरि एउटा कुरा याद राख्नुहोला, मेवाको पत्ता धेरै नखानुहोस् है, मेवाको पत्ता धेरै खानुहुन्न। मैले बार बार एउटै कुरा भन्ने गर्छु, पानी पनि त धेरै खायो भने त राम्रो गर्दैन। कुवामा खसेको मान्छे के भएर मर्छ? त्यही पानी खाएर मर्छ। कति खाने भन्ने कुरा चाहिँ हामीले बुझ्नुपर्छ। जय गोमाता।